तपाईहरुले हिन्दी सिरियल अथवा हिन्दी फिल्महरुमा सीआईडी भन्ने एउटा देख्नुभएको होला, जुन चाहिँ सीआईडी भनेको एउटा पुलिस जस्तै हो, तर ड्रेस बिनाएको, ड्रेस नलगाइकन हिँड्ने र जासुस गर्ने, अरूको खोज तलास अनुसन्धान गर्ने एउटा जासुसी सीआईडी भन्ने तपाईले विभिन्न हिन्दी सिरियलमा, हिन्दी फिल्महरुमा देख्नुभएको होला। अब तपाईहरुलाई लाग्न सक्छ नेपालमा चाहिँ सीआईडी कसरी हुने त भन्ने विषयमा तपाईहरुलाई एउटा जान्न मन हुन सक्दछ र मैले त्यस सम्बन्धी सम्पूर्ण जानकारी, नेपालमा यो सीआईडी हुनको लागि कति पढ्नुपर्छ, सीआईडीको जागिर खान कसरी जागिर खाने, त्यसको योग्यताहरू, शैक्षिक योग्यता के के चाहिन्छ, तपाईहरु फिजिकल, लिखित, मेडिकल, यो के के एक्जामहरू हुन्छ, एक्जामको फर्म्याट के के एक्जामहरू हुन्छ, तपाईँ उमेर कति चाहिन्छ र त्यहाँ पढ्नुपर्ने पाठ्यक्रमहरू त लिखितमा के के सोधिन्छ जस्ता कुराहरू सम्पूर्ण जानकारीहरू मैले लिएर आएको छु। र नेपालमा यो सीआईडी भनेर ठ्याक्कै सीआईडी नै पद भन्ने चाहिँ नेपालमा हुँदैन। र नेपाल प्रहरीको एउटा विभाग छ यो सीआईबी भन्ने, क्राइम इन्भेस्टिगेसन डिभिजन भन्ने छ नेपाल प्रहरीको, त्यो गृह मन्त्रालय अन्तर्गत भयो। र अर्को नेपालमा एउटा निकाय छ राष्ट्रिय अनुसन्धान विभाग, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट। र यो राष्ट्रिय अनुसन्धान विभाग भनेको यसलाई एनआइडी भनिन्छ सर्टकटमा, एनआइडी, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट। यसमा तपाईहरुले जागिर खानुपर्ने हुन्छ नेपालमा सीआईडी हुनको लागि। तर यसमा पनि तपाईहरुले जागिर खाइसकेपछि तपाईहरुको पद सीआईडी हुँदैन, त्यहाँ विभिन्न पदहरू हुन्छ, कुन कुन पद कुन कुन पोस्ट हुन्छ भनेर पनि म जानकारी गराउँछु। तर तपाईँ एक किसिमको सीआईडी नै हो। यो राष्ट्रिय अनुसन्धान विभागमा जागिर खाइसकेपछि तपाईँ एक किसिमको जासुसी हो, तपाईँको काम भनेको जासुस गर्ने, अनुसन्धान गर्ने, सीआईडीको रूपमा तपाईँ अब परिचालित हुनुहुन्छ, तपाईँलाई सीआईडीको रूपमा परिचालन गरिन्छ। र मैले यो राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी सम्पूर्ण जानकारी, यसमा कुन कुन पदमा खुल्लाबाट भर्ना गरिन्छ अहिले पनि तपाईँलाई मैले जानकारी गराएँ। योग्यताहरू सम्पूर्ण जानकारी ए टु जेड भन्नाले जेरो लेभलदेखि तपाईँहरूलाई अब लाखौँ करोडौँ लेभलसम्मको म सम्पूर्ण जानकारीहरू यहीँबाट बुझाउँछु। तपाईँले यति भिडियो पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र यो राष्ट्रिय अनुसन्धान विभाग भनेको यो नेपालको एकमात्र यो जासुसी विभाग हो। यो सुरक्षा निकाय अन्तर्गतको एउटा विभाग हो। नेपालमा चारवटा सुरक्षा निकाय छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र यो राष्ट्रिय अनुसन्धान विभाग हो। यो राष्ट्रिय अनुसन्धान विभागलाई अहिले मैले भिडियो बनाउने क्रममा यो बेलामा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको एउटा यो विभागको रूपमा राखिएको छ। पहिला यो अलिक केही समय अगाडि गृह मन्त्रालय अन्तर्गतको यो निकाय थियो, अहिले भने प्रधानमन्त्रीको कार्यालयमा राखिएको छ। र यो राष्ट्रिय अनुसन्धान विभागले प्रत्येक वर्ष तीनवटा पदमा खुल्लाबाट भर्नाको लागि विज्ञापन खुलाउने गरेको छ। प्रत्येक वर्ष खुलाउँछ र तीनवटा पदमा यो सुरुमा छ सहायक सूचक छ, अनुसन्धान सहायक र अनुसन्धान अधिकृत, यो तीनवटा पद, यो तीनवटा पोस्टमा तपाईहरु खुल्लाबाट तपाईहरुले लोकसेवा आयोगले लिखित परीक्षा लिन्छ, त्यो परीक्षामा भाग लिएर तपाईहरुले फर्म भरेर यसमा जागिर खान सक्नुहुनेछ। यो सहायक सूचक, अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको लागि यो तीनवटा पदमा खोल्नुहुन्छ र तीनवटा पदमा तपाईहरुले यो तीनवटा पदमध्ये जुनसुकै पदमा तपाईहरुको योग्यता, उमेर, सम्पूर्ण अरू कुराहरू तपाईहरुको मिल्छ, तपाईहरुको योग्यता छ भने तपाईहरुले फर्म भरेर यसमा जागिर खान सक्नुहुन्छ। र अरू योग्यता के के चाहिन्छन् भन्ने विषयमा म त्यसमा अहिले एकछिनमा आइ नै हाल्छु। र मैले तपाईहरुलाई यो 2077 सालको लगभग अन्तिममा खोलेको यो राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचकको यो एउटा भ्याकेन्सी के कति सङ्ख्यामा खोलेको थियो त भनेर मैले देखाइरहेको छु। यो किन देखाएको छु भने पुलिसको आर्मीको जस्तो यसमा ठुलो सङ्ख्यामा राष्ट्रिय अनुसन्धान विभागमा प्रत्येक वर्ष भ्याकेन्सी त खुलाउँछ, तर ठुलो सङ्ख्यामा खुलाउँदैन, किनभने थोरै सङ्ख्यामा यसमा कर्मचारीहरू हुन्छन् र पुलिसको आर्मीको जस्तो धेरै यसमा हजारौँ हजारौँ हुँदैनन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अनुसन्धान अधिकृतमा जम्मा जम्मी 21 जना, अनुसन्धान सहायकमा 32 जना र सहायक सूचकमा 51 जना यसरी मागेको थियो यो 77को। अब यो 78, 79, 80, 81, 82 यो प्रत्येक वर्ष खोलिन्छ र सङ्ख्याहरूमा भने प्रत्येक वर्ष थपघट भइ नै हाल्छ। प्रत्येक वर्ष भ्याकेन्सी आएपछि म तपाईँहरूलाई त्यो भ्याकेन्सीको पनि भिडियो बनाएर सम्पूर्ण जानकारी दिने नै छु। यो चाहिँ मैले तपाईँहरूलाई के कस्तो सङ्ख्यामा खोल्दो रहेछ भनेर देखाएको र यहाँ सबै कोटा छ, समावेशीतर्फ आदिवासी, जनजाति, मधेसी, दलित, महिला, पिछडिएको क्षेत्र सबै कोटाहरू पनि खुल्छ यसमा। यसरी तपाईँहरूलाई मैले जानकारी गराएँ। अब अरू जानकारीहरू पनि र अब हामी जाउँ यसको शैक्षिक योग्यता, तपाईँहरूले कति पढ्नुपर्छ भन्ने योग्यता हेरौँ। यो योग्यता हेरेपछि उमेर लगायत अन्य सम्पूर्ण यो परीक्षा प्रणालीहरू, पाठ्यक्रमहरूतर्फ पनि म तपाईँलाई जानकारी गराउँछु। यो कति पढ्नुपर्छ त भन्ने विषयमा यो सहायक सूचक भन्ने छ, सबैभन्दा सुरुको पद हो सहायक सूचक। सहायक सूचक भनेको पनि यो राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत एउटा पद हो।
यसको काम भनेको जासुस गर्ने, सूचक सूचनाहरू तपाईँले सङ्कलन गर्ने भन्नाले तपाईँहरूले कुनै व्यक्तिको, कुनै निकायको जासुसी गर्ने, तपाईँहरूको जासुसी गर्ने काम हुन्छ। यो राष्ट्रिय अनुसन्धान विभाग भनेको तपाईँहरू एक किसिमको पुलिस नै हो, तर बिना ड्रेस, बिना वर्दीको प्रहरी हो तपाईँहरू। यसको ड्रेस हुँदैन। तपाईँहरू सर्वसाधारण जस्तै तपाईँहरू हिँडडुल गरिरहनुहुन्छ, दारी सारी पाल्ने, जुङ्गा पाल्ने, ट्याटु स्याटु खोपेर तपाईँहरू अरू व्यक्तिले हेर्दा तपाईँहरू राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी होइन जस्तो देखिन्छ, सर्वसाधारण जस्तो तपाईँहरू देखिन्छ। तर तपाईँहरू त्यहाँ भित्रभित्र काममै परिचालित भएको हुनुहुन्छ, तपाईँहरू आफ्नो काममै हुनुहुन्छ। तपाईँहरू कसैको जासुसी गर्ने, गुप्तचरी काम हुन्छ तपाईँहरूको। अब यो सहायक सूचक पदको कुरा गर्नु पर्दाखेरि यो पदको लागि एकदम सजिलो योग्यता छ। तपाईँहरू मात्र पहिला एसएलसी भनिन्थ्यो, अहिले एसईई भनिन्छ, भन्नाले कक्षा 10 पास भएको हुनु पर्यो तपाईँहरू यसमा जागिर खान। ग्रेडिङ पद्धतिबाट तपाईँहरू कक्षा 10 पास हुनुभएको छ भने तपाईँहरूको जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। भन्नाले प्रत्येक सब्जेक्टमा होइन कि ओभरअल, कुनै सब्जेक्टमा 1.9 जिपिए आउला, कुनै सब्जेक्टमा 3.2 जिपिए आउला, त्यो सब्जेक्ट होइन कि ओभरअल रूपमा तपाईँहरूको तल जिपिए भन्ने हुन्छ, त्यो सर्टिफिकेटमा जिपिए 2 कि 2 कि ठ्याक्क 2 भन्दा बढी जति आए पनि भयो, 2 भन्दा कम छ भने तपाईँले फर्म भर्न पाउनुहुन्न भनेर यो मैले भिडियो बनाउन्जेलसम्ममा यो छ यसको योग्यता। तर प्रत्येक वर्ष यो जिपिएहरू चेन्ज पनि हुनसक्छ, त्यो चाहिँ अब भ्याकेन्सी आएपछि मात्र फिक्स हुन्छ, भ्याकेन्सी नआइकन अहिले भन्न सकिँदैन। तर अहिलेसम्मको भ्याकेन्सी अनुसार जिपिए 2 र त्योभन्दा माथिकोले मात्र फर्म भर्न पाउने भनिएको छ। यो भयो सहायक सूचक पदको लागि। सहायक सूचक पदको लागि अब तपाईँहरूले विदेशी शैक्षिक संस्थाबाट, जस्तै नेपाल बाहेक अरू कुनै देशबाट तपाईँले कक्षा 10 पास गर्नुभएको छ भने नेपालमा आएर त्रिभुवन विश्वविद्यालयमा गएर त्यहाँबाट तपाईँले समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनिएको छ। यो सहायक सूचक भयो। अब म अरू पदको पनि तपाईँलाई जानकारी गराउँछु। अब अर्को पोस्ट अथवा पद रहेको छ अनुसन्धान सहायक। अनुसन्धान सहायक भन्ने पद रहेको छ। अनुसन्धान सहायकको लागि पनि निकै सजिलो योग्यता छ। तपाईँहरू जुनसुकै विषयमा +2 पास गरेको हुनुहुन्छ भने, +2 पास गरेको हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यो अनुसन्धान सहायकमा फर्म भर्नको लागि भ्याकेन्सी खोलेपछि तपाईँहरूसँग +2 पास गरेको क्यारेक्टर, मार्कसिट सबै सर्टिफिकेट हुनुपर्छ। सबै सर्टिफिकेटहरू छ भने तपाईँले फर्म भर्न पाउनुहुन्छ। र यसको पनि सहायक सूचकको जस्तै ग्रेडिङ पोइन्टबाट तपाईँहरूले +2 पास गर्नु भएको छ भने जिपिए 2 वा त्योभन्दा माथि ल्याएकै हुनु पऱ्यो। अब पर्सेन्टेजबाट पास गर्नु भएको छ एसएलसी +2 भने थर्ड डिभिजनसम्मले फर्म भर्न पाउनुहुन्छ। यो भयो अनुसन्धान सहायकको। अब हामी हेरौँ अर्को पोस्ट। अर्को पोस्ट रहेको छ अनुसन्धान अधिकृत। अनुसन्धान अधिकृत भनेपछि अधिकृत लेभलको पोस्ट भयो। यो नेपाल प्रहरीको इन्सपेक्टर सरहको पोस्ट हो। यो अनुसन्धान अधिकृतको लागि जुनसुकै विश्वविद्यालयबाट, जुनसुकै क्याम्पसबाट तपाईँहरूले कम्तीमा पनि स्नातक तह भनिन्छ, जसलाई नेपालीमा स्नातक भनिन्छ, इङ्ग्लिसमा ब्याचलर भनिन्छ, तपाईँहरू ब्याचलर पास गरेको हुनुपर्छ यो अनुसन्धान अधिकृतको लागि। अनुसन्धान अधिकृतको लागि जुनसुकै विषय लिएर तपाईँहरूले ब्याचलर पास गरेको हुनु पर्यो। त्यो विषय मतलब भएन, जुनसुकै विषय होस् त्यो मतलब भएन, तर तपाईँहरूसँग ब्याचलरको क्यारेक्टर, मार्कसिट सबै सर्टिफिकेटहरू हुनु पर्यो। र यसमा पनि अब ब्याचलर त अहिलेसम्म पर्सेन्टेज सिस्टममै छ, तर यदि तपाईँहरूको अब जिपिए सिस्टममा छ भने यो पनि जिपिए 2 वा त्योभन्दा माथि ल्याएकोले मात्रै फर्म भर्न पाउनुहुन्छ यो अनुसन्धान अधिकृतमा पनि। अब हामी जाउँ यसको परीक्षा प्रणाली कस्तो हुन्छ त। परीक्षा प्रणाली प्रत्येक पदको, यो तिनवटा पदको खुलाउने नै यो तिनवटा पद खुल्लाबाट, यो तिनवटा पदको परीक्षा प्रणाली कस्तो हुन्छ भन्दाखेरि यो सुरुमा हेरौँ सहायक सूचक। सहायक सूचकको योग्यता मैले अहिले भने यो जुन कक्षा 10 पासले फर्म भर्न पाउनुहुन्छ। सहायक सूचकको सुरुमा तपाईँहरूले फर्म खोल्छ, भ्याकेन्सी खोलेपछि फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि सुरुमा लिखित परीक्षा हुन्छ। यो पुलिसको जस्तो कुनै पनि सुरुमा physical, bearing, height, weight, chest, running सनिङ केही पर्दैन, सिधै लिखित परीक्षा हुन्छ। लिखित परीक्षा लोकसेवा आयोगले लिन्छ। यो सहायक सूचकको सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगले नै लिने हो। र लिखित परीक्षामा तपाईँहरूको यदि जसको नाम निस्क्यो उहाँहरूलाई अब विस्तृत स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ तपाईँहरूको पुलिसको जस्तो यो कोठी सोठी, ट्याटुहरू, कपाल सेतो भएको यस्तो हेरिँदैन। यसमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा तपाईँहरूको हेपाटाइटिस छ कि छैन, त्यसै गरी तपाईँहरूलाई यो क्यान्सरहरू, एचआइभी एड्सहरू, त्यसै गरी कुनै दीर्घ रोगहरू, पहिल्यैदेखि जन्मजात लागेका कुनै ठुलो घातक रोगहरू, त्यो रोगले चाहिँ पछि भविष्यमा समस्या पार्न सक्ने घातक किसिमका रोगहरू त्यस्तो छ कि छैन हेरिन्छ। र सामान्य तपाईँहरूको युरिन स्टुलहरू चेक गरिन्छ, चेस्टको एक्सरेहरू गरिन्छ, सामान्य चेक हुन्छ यो स्वास्थ्य परीक्षणमा, तपाईँहरू आत्तिनु पर्दैन। त्यसपछि अन्तर्वार्ता, अब यो स्वास्थ्य परीक्षणमा पनि पास हुनुभयो, लिखितमा पनि पास हुनुभयो भने अन्तिममा अन्तर्वार्ता हुन्छ। अन्तर्वार्तामा नि पास भएपछि तपाईँहरूले अब जागिर खानुभयो सहायक सूचकमा। र कति सजिलो छ ल हेर्नुहोस्, पढाइ पनि कक्षा 10 पासले हुने, यो परीक्षा प्रणाली पनि लिखित हुने, अनि स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुने, फिजिकलहरू यस्तो केही पनि हुँदैन यो सहायक सूचकमा।
यसरी तपाईँहरूको निकै नै सजिलो छ यो राष्ट्रिय अनुसन्धान विभागमा जागिर खानको लागि। अब अर्को पद रहेको छ अनुसन्धान सहायक। अनुसन्धान सहायकको पनि यो सुरुमा तपाईँहरूलाई अब परीक्षा प्रणाली के हुन्छ भने ठ्याक्कै सहायक सूचकको जस्तै हो, तर यसको चाहिँ सुरुमा यो इङ्ग्लिसमा लेखेको छ General Ability and Aptitude Test भनेको छ। General Ability and Aptitude Test यो भनेको के हो भने तपाईँहरूलाई अहिलेसम्मको यसको सिलेबस हेर्दाखेरि तपाईँहरूलाई 100वटा आइक्यू प्रश्नहरू आउँछ, 100वटा आइक्यू प्रश्न आउँछ, त्यो टिक लगाउने आउँछ 100वटा, 4वटा अप्सन हुन्छ, एउटा टिक लगाउने हो। त्यो तपाईँलाई हुन त म अहिले तपाईँलाई यसको सिलेबस बारेमा जानकारी गराउँछु र यो लिखित परीक्षा नै हो, यो लोकसेवा आयोगले नै लिन्छ यो जेनरल एबिलिटी भन्ने पनि। यसमा चाहिँ तपाईँहरूलाई आइक्यू नै आइक्यू आउँछ, सबै आइक्यू नै आइक्यू आउँछ। त्यसपछि अब यसमा जो जति पास हुनुभयो, यो यसमा पास भएकोले मात्रै अब यो लिखित परीक्षा भनेर लेखेको छ, यो दिन पाइन्छ। यसमा चाहिँ अब तपाईँलाई लिखितै हुन्छ, 5 मार्क्स 10 मार्क्सका प्रश्नहरू आउँछ। यसरी तपाईँहरूले यो दिनुपर्ने हुन्छ लिखित परीक्षामा। र अर्को छ विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता। यसरी हेर्दाखेरि अनुसन्धान सहायकको पनि निकै सजिलो छ, निकै सजिलो छ यो जागिर खानको लागि। यसको योग्यता अहिले मैले भनिसकेको छु सुरुमै, +2 पासले फर्म भर्न सक्नुहुन्छ अनुसन्धान सहायकमा। अब हामी जाउँ, यो अर्को पद रहेको छ अनुसन्धान अधिकृत। अनुसन्धान अधिकृतलाई जुनसुकै विषयमा ब्याचलर पासले फर्म भर्न पाउनुहुन्छ। र यसको के छ भने यसको चाहिँ हेर्दाखेरि तपाईँले हेर्दा अलिक ओहो धेरै छ भने जस्तो लाग्छ, तर यसको पनि केही होइन। तपाईँहरू सुरुमा छ General Knowledge and General Ability Test भनेको छ, जिके र आइक्यू आउँछ, टिक लगाउने। यसमा जो जो पास हुनुभयो उहाँहरूले मात्रै अब लिखित परीक्षा दिनु पाउनुहुन्छ। लिखित परीक्षा भनेको 5 अङ्क 10 अङ्कका लामा लामा प्रश्नहरू लेख्ने आउँछ। त्यसपछि त्यसमा पनि पास हुनुभयो भने विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण पनि पास हुनुभयो भने साइकोलोजिकल टेस्ट, अब तपाईँको मनोवैज्ञानिक परीक्षण हुन्छ, त्यो पनि एक किसिमको अन्तर्वार्ता जस्तै हो। त्यसपछि अर्को छ ग्रुप टेस्ट, ग्रुप डिस्कसन, यो पनि ग्रुपमा छलफल गर्ने, यो पनि एक किसिमको अन्तर्वार्ता जस्तै हो। अर्को छ त्यसपछिको चरण भनेको प्रेजेन्टेसन। तपाईँलाई केही कुरामा त्यहाँ बोल्न लगाइन्छ, प्रेजेन्टेसन, तपाईँले के कुरा बोल्नुहुन्छ त्यसमा कसरी आफ्नो प्रस्तुति राख्नुहुन्छ भने प्रेजेन्टेसन भयो। अन्तिममा छ अन्तर्वार्ता। यसरी हेर्दाखेरि अनुसन्धान अधिकृतमा पनि जागिर खानको लागि निकै नै सजिलो छ, त्यस्तो गाह्रो मैले देखिनँ, किनभने पुलिसको आर्मीको जस्तो फिजिकल बियरिङ केही पनि हुँदैन। त्यो त्यत्रो 3.5 किलोमिटर दौडिनु पर्ने, 20 चोटि सेटअप 20 चोटि पुसअपहरू गर्नुपर्ने हुन्छ, पुलिस आर्मीको चिनअप गर्नुपर्ने हुन्छ, त्यस्तो केही पनि यसमा हुँदैन। यसमा लिखित स्वास्थ्य परीक्षण र अन्तर्वार्ता यही नै हुने हो यो राष्ट्रिय अनुसन्धान विभागमा जागिर खानको लागि। अब अलि महत्त्वपूर्ण कुरा आयो, तपाईँहरूले लगभग सबै कुरा जानकारी पाइसक्नुभयो। यसको अब केही केही कुराहरू महत्त्वपूर्ण कुराहरू जानकारी पाउन बाँकी छ, त्यो पनि म जानकारी दिन्छु। अब यो हेरौँ हामी परीक्षा प्रणाली कस्तो हुन्छ भन्ने एउटा कुरो छ। भन्नाले के हो भने सिलेबस, सहायक सूचकको, अनुसन्धान सहायकको र अनुसन्धान अधिकृतको सिलेबस पाठ्यक्रम कस्तो हुन्छ, के के विषयहरू तपाईँले पढ्नुपर्ने हुन्छ, त्यो जुन चाहिँ लिखित पेपरमा अथवा जुन चाहिँ त्यो सुरुको जिके आइक्यूहरू लिखितमा के केबाट पढ्नुपर्ने हुन्छ, कुन कुन पदमा भन्ने तपाईँहरूलाई त्यो जिज्ञासा हुन सक्दछ। त्यस सम्बन्धी भिडियो मैले यसभन्दा अगाडि नै यो युट्युब च्यानलमा अनुसन्धान सहायक, अनुसन्धान यो सहायक सूचकहरूको पाठ्यक्रम सिलेबस सम्बन्धी भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियोको लिङ्क तल यहाँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु, यो भिडियोको तल डिस्क्रिप्सनमा त्यो लिङ्क छ। र त्यसरी यो हेरिरहनु भएको युट्युब च्यानलको प्लेलिस्टमा गएर त्यहाँ तपाईँले फोल्डर भेटाउन सक्नुहुन्छ, एउटा पुलिस आर्मी अनुसन्धान तयारी भन्ने, त्यहाँ जानुभयो भने त्यो सिलेबसको भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले त्यो पुरा भिडियो हेर्नुभयो भने यसको लिखितमा त्यो जिके आइक्यूमा कहाँ कहाँबाट प्रश्न आउँछ सबै जानकारी पाउन सक्नुहुन्छ। किनभने प्रश्न बनाउनेले पनि यो सिलेबस अनुसार बनाउने हो र तपाईँहरू तयारी गर्नेले पनि सिलेबस अनुसारै तयारी गर्ने हो। त्यसरी तपाईँले तयारी गर्नुहोला, त्यो भिडियोहरू हेर्नुहोला। अब आयो कुरो उमेरको, तपाईँहरूको उमेर कति चाहिन्छ त भन्ने विषयमा तपाईँहरूलाई जानकारी अब म दिन गइरहेको छु। सुरुमा तपाईँहरूले एकचोटि हेर्नुहोस्, यो क र ख छोडेर एकचोटि गमा जानुहोस्। तपाईँहरू गमा के छ भने सहायक सूचक भन्ने पद रहेको छ। यो मैले तपाईँहरूलाई अहिले देखाइरहेको यो 2077 सालको भ्याकेन्सीको यो सूचनाको जस्तो त्यहाँ सूचनामा आएको छ त्यस्तै मैले देखाइरहेको छु तपाईँहरूलाई। यो अब 77 सम्मको यो सूचनाको देखाएको, यो उमेर त अब 78, 79, 80 जहिले पनि उमेर त लगभग एउटै नै हुने हो, तर प्रत्येक वर्षको भ्याकेन्सी भने तपाईँले हेर्नुहोला। त्यस सम्बन्धी भिडियो म भ्याकेन्सी आएपछि यस युट्युब च्यानलमा अपलोड त गर्ने नै छु, तर प्रत्येक वर्ष यो उमेरहरू अरू केही कुराहरू चेन्ज हुन सक्छ, किनभने यो ऐन नियमअनुसार चल्ने हो, यो सबै कुराहरू ऐन नियमहरू परिमार्जित चेन्ज हुन सक्छ कि। त्यो भएर तपाईँहरूले अहिले नै सबै कुरा फिक्स हुँदैन, यो उमेरहरू पनि के थपघट हुनसक्छ, त्यो प्रत्येक वर्षको भ्याकेन्सी आएपछि फिक्स हुन्छ। तर अहिलेलाई तपाईँहरूले यही नै मान्नु होला, किनभने 2070 सालसम्म आएको भ्याकेन्सी अनुसार उमेर यही नै छ। अनुसन्धान सहायक गको लागि उमेर 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको भनेको छ। यो भन्नाले के हो भने 18 वर्ष पुरा भएको, 18 वर्ष रनिङ, 18 वर्ष रनिङले सम्म फर्म भर्न पाउनुहुन्छ। तपाईँहरू 18 वर्ष रनिङसम्मले फर्म भर्न पाउनुभयो, 17 वर्ष रनिङले पाउनु भएन, 18 वर्षले पाउनुभयो। र त्यसै गरी 25 वर्ष ननागेको भन्नाले के हो भने 24 वर्ष रनिङसम्मले भर्न पाउनुहुन्छ सहायक सूचकमा। यतापट्टिको मिति 2052 भनेको त यो 77 सालसम्मको लागि हो। अब 78 सालको 79 80 सालको भ्याकेन्सीहरूमा पनि यसरी नै दिएको हुन्छ तपाईँहरूको त्यो जन्ममिति अनुसार। खमा हेर्नुहोस् अनुसन्धान सहायक, अनुसन्धान सहायकको लागि 18 वर्ष पुरा भएको र 30 वर्ष ननागेको भन्नाले भनिएको छ। भन्नाले के हो भने 29 वर्ष रनिङसम्मले फर्म भर्न पाउनुहुन्छ र 18 वर्ष चाहिँ पुरा भएको हुनु पऱ्यो। भन्नाले 18 वर्ष रनिङदेखि 29 वर्ष रनिङसम्मले फर्म भर्न पाउनुहुन्छ। र त्यसरी अर्को छ अनुसन्धान अधिकृत। अनुसन्धान अधिकृतको लागि 21 वर्ष पुरा भएको र 30 वर्ष ननागेको, यो पनि ठ्याक्कै 30 वर्ष ननागेको भनिएको छ। यो अनुसन्धान सहायक र अनुसन्धान अधिकृतलाई 29 वर्ष रनिङसम्मले फर्म भर्न पाउनुभयो। यसरी यसको उमेरहरू यसरी निर्धारण गरिएको छ। यो प्रत्येक वर्षको भ्याकेन्सी चाहिँ तपाईँले हेर्नुहोला, त्यो नहेरिकन अहिले सबै कुरा 100% फिक्स हुँदैन। यो 2077 सालसम्मको मैले यो तपाईँलाई जानकारी गराइरहेको छु। अब यो 78 79 80तिर यो केही चेन्ज पनि हुनसक्छ उमेरमा। त्यसरी पाठ्यक्रम त अब लगभग चेन्ज हुँदैन, किनभने भर्खर चेन्ज भएको छ। तपाईँहरूले प्रत्येक वर्षको भ्याकेन्सीहरू चाहिँ पुरा हेर्नुपर्ने हुन्छ। अब आयो महत्त्वपूर्ण कुरा, तपाईँहरूको तलब, सेवा सुविधा, भत्ताहरू के हुन्छ त यो राष्ट्रिय अनुसन्धान विभागमा? तपाईँहरूले त तीनवटा पदमध्ये जुनसुकै पदमा तपाईँहरू जागिर खानुभयो भने तपाईँहरूको तलब के कति हुन्छ, सेवा सुविधा के कति हुन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यस विषयमा तपाईँहरूले के सोच्नु सुरुमा भने मलाई राष्ट्रिय अनुसन्धान विभागमा जागिर खानु छ, तलब जति भए पनि भओस्, सेवा सुविधा जति भए पनि भओस्, मलाई त्यहाँ जागिर खानु छ भनेर एउटा दृढ सङ्कल्प अथवा उद्देश्य तपाईँले लिनुहोला। उद्देश्य लिएर तपाईँले जागिर खाइसकेपछि तपाईँहरूको तलब, सेवा सुविधा भनेको त राम्रो हुन्छ, किनभने यो एउटा सरकारी निकाय हो। तपाईँहरू अब देशको एउटा सुरक्षाकर्मी हुनुहुन्छ, तपाईँहरू राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ। राष्ट्र सेवक कर्मचारी भएपछि तपाईँहरूको सरकारी तलब, सेवा सुविधा सबै हुन्छ। तर मैले तपाईँलाई अब भन्नै पर्दाखेरि यो राष्ट्रिय अनुसन्धान विभागको यो सुरुको पद सहायक सूचक, सहायक सूचक भनेको यो लगभग यो नेपाल प्रहरीको प्रहरी जवान सरहको तलब हुन्छ। अहिले यो 2078मा मैले भिडियो बनाइरहँदा लगभग 22-25 हजार बेसिक तलब छ। यो बेसिक तलब मात्रै भयो, यो बाहेक अरू सेवा सुविधा भत्ताहरू यसो धेरै आउँछ। यो बेसिक तलब 22-25 हजार छ सहायक सूचकको। अब अनुसन्धान सहायक भनेको नेपाल प्रहरीको असै, एएसआई, असै सरहको पोस्ट हो। असै सरहको तलब सेवा सुविधा हुन्छ। अहिले 28, 30, 35 हजार तलब पुग्न सक्छ सहायक, अनुसन्धान सहायककै। अब अनुसन्धान अधिकृत भनेको त नेपाल प्रहरीको इन्सपेक्टर सरहको पद हो, इन्सपेक्टर अथवा निजामती सेवाको शाखा अधिकृत सरहको पद हो। अहिले 35, 40, 45 हजारसम्म बेसिक स्यालेरी छ। अब यो स्यालेरीहरू त बेसिक स्यालेरी मात्रै हो, यसमा ग्रेड पोइन्ट भन्ने हुन्छ, भत्ता हुन्छ, अन्य विभिन्न कुराहरू जोडिन्छ। यी सबै जोड्दा त तपाईँहरूको तलब, सेवा सुविधा त राम्रो हुन्छ। यहाँ एकचोटि तपाईँहरू जुनसुकै पोस्टमा छिर्नुभयो, जागिरमा छिर्नुभयो भने तपाईँहरूको प्रमोसन केही वर्षपछि बढुवा हुन्छ। प्रमोसन भएर तपाईँहरू त्योभन्दा माथिल्लो पोस्टमा जान सक्नुहुन्छ। भित्रैबाट पनि तपाईँहरूले आन्तरिक लिखित एक्जामहरू दिएर नाम निकालेर भित्रैबाट पनि तपाईँहरूको पोस्ट बढ्न सक्छ। यस्ता यस्ता कुराहरू त धेरै नै छन्, यस्ता सेवा सुविधा भत्ताहरू। अब सबै भन्ने हो भने तपाईँहरूलाई फेरि भोलि नै जागिर खाउँ जस्तो लाग्ला, तर अब भ्याकेन्सी नखोलिकन फर्म भर्न पाइँदैन। त्यो भएर अहिले तपाईँहरूले यसरी सबै बुझिरहनु भयो भने तपाईँहरूलाई भ्याकेन्सी खोलेपछि फर्म भरेर पढ्न पनि अलिकति जोस जाँगर हौसला बढ्छ भन्ने उद्देश्यले नै मैले यो भिडियो बनाइरहेको छु। र अब मुख्य अर्को कुरा आयो, र यो चाहिँ मैले बुकबाट खिचेको भएर अलिकति क्लियर देखिएको छैन होला, देखिन त देखिएको छ तर अलिकति सफा छैन। यहाँ मैले के देखाउन खोजिरहेको छु भने राष्ट्रिय अनुसन्धान विभागको प्रशासनिक अथवा पदीय सङ्गठन कुन कुन पोस्ट हुन्छ, जस्तै नेपाल प्रहरीको अब सुरुमा प्रहरी जवान, असै, सही, इन्सपेक्टर, डिएसपी, एसपी, एसएसपी, त्यसै डिआइजी, एआइजी, आइजिपी भने जस्तो यो अनुसन्धान विभागको पोस्ट कुन कुन हुन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। पोस्टको कुरा गर्नु पर्दाखेरि यतापट्टि पद भनेको तपाईँले देख्न सक्नुहुन्छ। सुरुको प्रवेश गर्ने सबैभन्दा तलको सुरुको स्टार्टिङ पोस्ट भनेको सहायक सूचक हो। सहायक सूचकपछि तपाईँहरूको माथिल्लो पोस्ट भनेको सूचक पद हुन्छ। सूचकपछि अर्को छ अनुसन्धान सहायक, अनुसन्धान सहायकपछि वरिष्ठ अनुसन्धान सहायक, त्यसपछि अनि अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृतपछि प्रमुख अनुसन्धान अधिकृत, उप अनुसन्धान निर्देशक, सह अनुसन्धान निर्देशक, अनुसन्धान निर्देशक, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक र मुख्य अनुसन्धान निर्देशक भन्ने हुन्छ। यी पोस्टहरू हुन्छन्। जम्मा जम्मी 11वटा पोस्ट हुन्छ। अब म तपाईँहरूलाई के एउटा भन्न चाहन्छु भने जस्तै तपाईँहरूले सुरुमा त्यो बेसिकको सबैभन्दा सुरुको पद थियो त्यो एसएलसी पासले फर्म गरेर मिल्ने सहायक सूचक। सहायक सूचकमा तपाईँहरूले नाम निकाल्नुभयो, जागिर खानुभयो। तर तपाईँहरूले 4-5 वर्ष काम गरेपछि तपाईँहरूको पोस्ट आफै बढेर सूचकमा तपाईँहरू पुग्नुहुन्छ। हुन त त्यो सहायक सूचकमा नाम निकालिसकेपछि नि तपाईँहरूले +2 पास गर्नु भएको छ भने त्यहाँ जागिर खाइसकेपछि पनि अनुसन्धान सहायकको एक्जाम दिन पाइयो। तर तपाईँले एक्जाम दिनु भएन, तपाईँको योग्यता कक्षा 10 मात्रै छ, +2 पनि पास गर्नु भएको छैन भने पनि तपाईँहरूले सहायक सूचकमा नाम निकालेपछि केही वर्षपछि त्यहाँ नियम कानुन हुन्छ, त्यो नियम कानुन अनुसार केही वर्ष तपाईँहरूले काम गरेपछि सूचकमा तपाईँहरूको बढुवा हुन्छ। र अब अर्को कुरो के छ भने जस्तै अनुसन्धान सहायकमा तपाईँले नाम निकाल्नुभयो सुरुमै +2 पासले, अनुसन्धान सहायकमा नाम निकालेको केही वर्षपछि तपाईँहरू अब वरिष्ठ अनुसन्धान सहायकमा तपाईँहरूको पोस्ट बढ्छ। त्यसरी तपाईँहरू पोस्ट बढ्दै बढ्दै तपाईँहरू माथिसम्म पनि पुग्न सक्नुहुन्छ। अझ तपाईँको शैक्षिक योग्यता ब्याचलर पास हुनुहुन्छ भने त झन् तपाईँहरूलाई सजिलो, सिधै अनुसन्धान अधिकृतमा एक्जाम दिन सक्नुहुन्छ। नाम निकाल्नुभयो भने प्रमुख अनुसन्धान अधिकृत, उप अनुसन्धान निर्देशक, सह अनुसन्धान निर्देशक हुँदै अनुसन्धान निर्देशकसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ। यस्तो स्कोप छ कि पद पनि तपाईँहरूको बढ्दै जान्छ। अब हामी अन्तिम अन्तिम चरणमै पुगिसकेका छौँ। तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। नयाँ भ्याकेन्सी कहिले खुल्छ र खुलेको कसरी थाहा पाउने त? अब तपाईँलाई यो जिज्ञासा हुनसक्छ। नयाँ भ्याकेन्सी मैले सुरुदेखि नै भनिरहेको छु, प्रत्येक वर्ष वर्षको एकचोटि यो तिनवटै पोस्टमा भ्याकेन्सी खुलाउँछ राष्ट्रिय अनुसन्धान विभागले। र यो कहिले खुलाउँछ भन्ने विषयमा लोकसेवा आयोगको आफ्नो वार्षिक कार्यतालिका अथवा एक वर्षभित्रको उसको रुटिन सेड्युल हुन्छ एउटा आर्थिक वर्षभित्रको, त्यो सेड्युल अनुसार अहिलेसम्मको हेर्दाखेरि प्रत्येक वर्ष फागुन महिनामा, प्रत्येक वर्षको फागुन महिनामा यो तिनवटै पोस्टको एकैचोटि भ्याकेन्सी खुलाउँछ भनेको छ। यो 2078 साल 79, 80, 81, 82 सबैमा फागुन महिनामै लोकसेवा आयोगले यसो खुलाउँछ। र केही गरी अब अहिले कोरोना माहौलको जस्तै त्यो बेलामा कोरोना अलिक धेरै नै कोरोनाको कारणले अथवा कुनै विपद विनाशको कारणले केही समय यताउता हुन सक्छ भनिएको हुन्छ त्यो वार्षिक कार्यतालिकामा। तर निर्धारित यो खोल्ने समय भनेको प्रत्येक वर्षको फागुन महिनामा खोल्छ। अब खुलेपछि तपाईँहरूले विभिन्न माध्यमबाट अहिले त फेसबुकहरूमा पनि आइरहेको देख्न सक्नुहुन्छ र आधिकारिक खुलेको जानकारी चाहिँ यही राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट छ। गुगलमा गएर तपाईँहरूले राष्ट्रिय अनुसन्धान विभाग सर्च गर्नुभयो भने त्यो वेबसाइट भेटिन्छ। राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट, त्यसरी लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np यो वेबसाइट भयो। यो दुईटा आधिकारिक भयो। त्यसरी अर्को आधिकारिक भनेको खुलेपछि थाहा पाउने माध्यम यो GKIQ Loksewa plus यो युट्युब च्यानल, यो युट्युब च्यानलबाट पनि तपाईँहरूले खोलेपछि जस्तै आज खोल्यो भिडियो, आज हेर्नु भएको छ, आज खोल्यो भने भरे बेलुका अथवा भोलिसम्म एक दुई दिनभित्रमा तपाईँहरूले त्यस सम्बन्धी सम्पूर्ण फुल डिटेल सम्पूर्ण जानकारीहरू पनि तपाईँहरूले भिडियो मार्फत सजिलो रूपमा तपाईँले बुझ्ने तरिकाले सम्पूर्ण जानकारीमूलक भिडियो पनि युट्युब च्यानलबाट पाउन सक्नुहुनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराएँ। र त्यसको लागि यो जानकारीहरू पाउनको लागि भने तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले कि यो युट्युब च्यानलको नाम सर्च गरेर खोज्नु पर्यो भिडियो कहाँनिर छ भनेर। तर सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले भिडियो खोज्नु पर्दैन कि भिडियोले तपाईँहरूलाई खोज्दै आउँछ। कसरी खोज्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसनमा क्लिक गरेर ALLमा क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा कहाँबाट हेरेर हेर्नुहुन्छ त्यहाँ तपाईँहरूको माथि नोटिफिकेसन रूपमा आउँछ मैले भिडियो अपलोड गर्न साथ। त्यसरी तपाईँले त्यो नोटिफिकेसनको भिडियोमा क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ र सक्दो छिटो त्यसरी तपाईँले जानकारी लिन सक्नुहुनेछ। यो तपाईँलाई मैले जानकारी गराएँ। र कस्तो लाग्यो यो भिडियो, यसबाहेक पनि यो राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी तपाईँहरूलाई केही थाहा छ, यहाँ केही छुटेका छन्, केही जानकारी दिनुपर्ने थियो तर केही छुटेको जस्तो लाग्यो भने तपाईँलाई जानकारी छ भने त्यसको पनि कमेन्ट गर्नुहोला। र यो भिडियो हेरे पश्चात तपाईँहरूलाई कस्तो लाग्यो, राष्ट्रिय अनुसन्धान विभागमा जागिर खाँदा ठिक होला कि नहोला कि अथवा के लाग्यो, तपाईँहरूको आफ्नो विचार पनि सबैजनाले कमेन्टमा, भिडियोको तल कमेन्टमा गर्नुहोला। र तपाईँहरू कुन भिडियो खोज्दै हुनुहुन्छ, कस्तो भिडियो खोज्दै हुनुहुन्छ भन्ने विषयमा पनि कमेन्ट गर्नुहोला भन्दै म यो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। र आगामी दिनमा अरू भिडियोमा तपाईँहरू भेटघाट हुने नै छ। र तपाईँहरू यो भिडियो तपाईँहरू चिने जानेका, यो उमेर शैक्षिक योग्यता मिल्ने साथीहरूलाई पनि उहाँहरूको फेसबुकमा, मेसेन्जरमा सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। हस् त, धन्यवाद, नमस्कार।